प्रिय दर्शकवृन्द, सम्पूर्णमा नमस्कार। यतिखेर म जिल्ला प्रशासन कार्यालय वीरेन्द्रनगर सुर्खेतको प्राङ्गणमा छु। यहाँनिर केही दिन अगाडि मात्रै सुर्खेतको वीरेन्द्रनगरकै एउटा वनमा 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या भएको थियो र त्यो घटनालाई दबाउन खोजिएको र न्याय दिन नखोजिएको भन्दै उहाँका आफन्तीहरूले यतिखेर यहाँनिर प्रदर्शन गरिरहेको अवस्था छ र उहाँको न्यायको लागि जिल्ला प्रशासन कार्यालय वीरेन्द्रनगर सुर्खेतको प्राङ्गणमा यतिखेर विरोध प्रदर्शन गरिरहेको अवस्था देखाइरहेको छु। इनिसा विकको बलात्कारपछि विभत्स हत्या भएको थियो र त्यो हत्याको निष्पक्ष छानबिन हुनुपर्छ र न्याय पाउनुपर्छ इनिसाले भन्दै यतिखेर उहाँका आफन्तीहरू यतिखेर जिल्ला प्रशासन कार्यालय अगाडि धरना बसिराख्नु भएको छ र यहाँनिर विरोध प्रदर्शन गरिराख्नु भएको छ। न्यायको लागि यतिखेर संसारभरिबाट आवाज उठिरहेको छ, अझ भन्नुपर्दा नेपालभरिबाट आवाज उठिरहेको छ। यो घटनालाई पनि कञ्चनपुरको निर्मला हत्याकाण्ड जस्तो घटना बनाइन्छ कि भन्ने डरले उहाँका आफन्तीहरू यतिखेर प्रदर्शनमा निक्लिनु भएको छ र विरोध गरिराख्नु भएको छ र इनिसालाई न्याय देऊ भन्दै यतिखेर जिल्ला प्रशासन कार्यालय अगाडि उहाँहरूले प्रदर्शन गरिराख्नु भएको छ।